www.laligurans.com।
नमस्कार, तपाईलाई स्वागत छ लालीगुराँस.कममा। पल पलको खबरको साथमा उपस्थित छु म कमल र आज पनि एउटा नयाँ ताजा खबरको साथमा आइसकेको छु। तपाईको बीचमा खबर लिएको छु। भर्खरै मात्र बजेट घोषणा भइसकेको छ र नेपाल सरकारले बजेट घोषणा गरिसकेपछि नेपाली कांग्रेसका केही नेताहरूको भने आपत्ति छ बजेटमाथि र बजेट आए पनि कार्यान्वयन हुन सक्दैन, यो काम नलाग्ने बजेट भन्दै विभिन्न चर्चा परिचर्चा पछिल्लो समय सुन्न सक्छौँ। र यही चर्चा परिचर्चाभित्र पछिल्लो पटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि आफूलाई जुटाउन खोजेका छन्। पछिल्लो पटक उनले भनेका छन्, यो काम नलाग्ने बजेट हो, कार्यान्वयन हुनै सक्दैन, हावादारी बजेट ल्याएर देशलाई अन्यलतामा छर्नु बेकाम हो भन्दै देउवाले आफ्नो अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्ति यति बेला मैले रिपोर्टर्स क्लबबाट साबर गरेको छु। अभिव्यक्ति म पढ्नतर्फ लागे। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको बजेट काम नलाग्ने आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो जवाब दिएका हुन्। बजेटपछि संसद परिसरमा प्रतिक्रिया व्यक्त गर्दै उनले भने, हामीले अपेक्षा गरे जस्तो बजेट आएको छैन, बजेट विगतको निरन्तरता जस्तै छ। उनले बजेटले राष्ट्रलाई बोझो बनाएको बताए। उनले भने, यो बजेट काम लाग्दैन, कार्यान्वयन हुन नसक्ने बजेट हो। देउवाले भने, करको बोझ बढाएर उत्पादकत्व वृद्धि गर्छु भन्ने अज्ञात कुरा हो, यो बजेट कार्यान्वयन हुन सक्दैन, ढुक्क हुनुहोस्। यसअघि पनि शेरबहादुर देउवाले ओलीका विविध कार्यलाई आफ्नो अभिव्यक्ति व्यक्त गर्दै आएका छन्। बजेटको पछिल्लो घटनालाई जोड्दै विभिन्न राजनीतिक दलका आआफ्नै प्रतिक्रिया छ। त्यस्तै म यही खबरको बीचमा अर्को खबर जोड्न चाहे। आर्थिक वृद्धि 8% हुने अपेक्षासहित अर्थमन्त्रीले दिएको अभिव्यक्तिलाई पनि यहाँ जोड्न चाहे। सरकारले आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8% को हाराहारीमा पुर्याउने अपेक्षा गरेको छ। सरकारले संघीय संसदको दुवै सदनमा आज प्रस्तुत गरेको आगामी आर्थिक वर्षको आय व्ययको विवरण बजेटमा हालसम्मकै महत्वाकांक्षी आर्थिक वृद्धि दर हुने अपेक्षा गरेको छन्। चालु आर्थिक वर्षमा सरकारले 5.9% आर्थिक वृद्धि दर हुने संशोधित अनुमान गरिएको छ। गत वर्ष बजेट प्रस्तुत गरिरहँदा 7.2% आर्थिक वृद्धि दर हुने अपेक्षा गरेको थियो। आर्थिक वर्ष 2073 र 73-74 मा आर्थिक वृद्धि दर 6.9%ले बढेको थियो। यस्तै मूल्य वृद्धि दरलाई पनि 5%मा सीमित गर्ने अनुमानमा सरकार लागेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट आइसकेपछि के बोले त, त्यो विषयलाई पनि थप चर्चा गर्छौं हामी यही क्रममा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट देश र जनताको वस्तुस्थिति सुहाउँदो रहेको प्रष्ट अभिव्यक्तिमा जनाएका छन्। उनले भने, समग्र बजेट देश र जनताको भावना अनुसार ल्याएको छ, यो देश सुहाउँदो नै छ, जनताको वस्तुस्थिति मेल खाने खालको बजेट छ। उनले संसदलाई दिएको पैसा दुरुपयोग नहुने पनि विश्वास दिलाए। उनले भने, संसदलाई दिइने पैसा दुरुपयोग हुँदैन, त्यही भएर पैसा दिएको हो। सामाजिक सुरक्षा परिस्थिति त्यस्तै भएको कारण बढाउन नसकिएको प्रधानमन्त्रीको स्पष्ट अभिव्यक्ति रहेको छ। अहिलेको करको दर मात्रै बढेको भए पनि आगामी दिनमा दायरा पनि बढाउने बताए। ओलीले सरकारले प्रस्तुत गरेको बजेट समृद्ध नेपाल सुखी नेपालको अभियानमा साथ दिएको प्रश्न पारे। ओलीले भने, ठूला सपना देखाउने भन्दा पनि यथार्थ धरातलमा टेकेर व्यावहारिक रूपमा बजेट आएको छ, यसले समृद्ध नेपालको आधार तय गर्नेछ। करको लक्ष्य कसरी हासिल हुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले भने, करका दायराहरूलाई बढाउँदै लगे लक्षित राजस्वलाई उठाइने बताए। वृद्ध भत्ता वृद्धि नभएको भन्ने सम्बन्धमा उनले अघिल्लो सरकारले सामाजिक सुरक्षाका लागि सुरक्षाका क्षेत्रमा आर्थिक अनुशासन पालना नगरेकोले अहिले लोकप्रियताका लागि नयाँ निर्णय नगरेको प्रश्न पारे। हामीले यी खबरहरूलाई प्रस्तुत गरिसकेका छौँ। यस्तै खबर पढ्न, सुन्न र हेर्नका लागि तपाईले हाम्रो च्यानललाई प्रत्येक पल सब्स्क्राइब गर्नुपर्छ। त्यसैले एकपटक तपाईले यस्ता खबर सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, त्यसैगरी सेयर र कमेन्ट सबै गर्नुहोला भन्दै यो खबरबाट म कमल सरगम बिदा हुन्छु। हवस् त नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्। नमस्कार, तपाईलाई स्वागत छ लालीगुराँस.कममा। पल पलको खबरको साथमा उपस्थित छु म कमल र आज पनि एउटा नयाँ ताजा खबरको साथमा आइसकेको छु। तपाईको बीचमा खबर लिएको छु। भर्खरै मात्र बजेट घोषणा भइसकेको छ र नेपाल सरकारले बजेट घोषणा गरिसकेपछि नेपाली कांग्रेसका केही नेताहरूको भने आपत्ति छ बजेटमाथि र बजेट आए पनि कार्यान्वयन हुन सक्दैन, यो काम नलाग्ने बजेट भन्दै विभिन्न चर्चा परिचर्चा पछिल्लो समय सुन्न सक्छौँ। र यही चर्चा परिचर्चाभित्र पछिल्लो पटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि आफूलाई जुटाउन खोजेका छन्। पछिल्लो पटक उनले भनेका छन्, यो काम नलाग्ने बजेट हो, कार्यान्वयन हुनै सक्दैन, हावादारी बजेट ल्याएर देशलाई अन्यलतामा छर्नु बेकाम हो भन्दै देउवाले आफ्नो अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्ति यति बेला मैले रिपोर्टर्स क्लबबाट साबर गरेको छु। अभिव्यक्ति म पढ्नतर्फ लागे। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको बजेट काम नलाग्ने आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो जवाब दिएका हुन्। बजेटपछि संसद परिसरमा प्रतिक्रिया व्यक्त गर्दै उनले भने, हामीले अपेक्षा गरे जस्तो बजेट आएको छैन, बजेट विगतको निरन्तरता जस्तै छ। उनले बजेटले राष्ट्रलाई बोझो बनाएको बताए। उनले भने, यो बजेट काम लाग्दैन, कार्यान्वयन हुन नसक्ने बजेट हो। देउवाले भने, करको बोझ बढाएर उत्पादकत्व वृद्धि गर्छु भन्ने अज्ञात कुरा हो, यो बजेट कार्यान्वयन हुन सक्दैन, ढुक्क हुनुहोस्। यसअघि पनि शेरबहादुर देउवाले ओलीका विविध कार्यलाई आफ्नो अभिव्यक्ति व्यक्त गर्दै आएका छन्। बजेटको पछिल्लो घटनालाई जोड्दै विभिन्न राजनीतिक दलका आआफ्नै प्रतिक्रिया छ। त्यस्तै म यही खबरको बीचमा अर्को खबर जोड्न चाहे। आर्थिक वृद्धि 8% हुने अपेक्षासहित अर्थमन्त्रीले दिएको अभिव्यक्तिलाई पनि यहाँ जोड्न चाहे। सरकारले आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8% को हाराहारीमा पुर्याउने अपेक्षा गरेको छ। सरकारले संघीय संसदको दुवै सदनमा आज प्रस्तुत गरेको आगामी आर्थिक वर्षको आय व्ययको विवरण बजेटमा हालसम्मकै महत्वाकांक्षी आर्थिक वृद्धि दर हुने अपेक्षा गरेको छन्। चालु आर्थिक वर्षमा सरकारले 5.9% आर्थिक वृद्धि दर हुने संशोधित अनुमान गरिएको छ। गत वर्ष बजेट प्रस्तुत गरिरहँदा 7.2% आर्थिक वृद्धि दर हुने अपेक्षा गरेको थियो। आर्थिक वर्ष 2073 र 73-74 मा आर्थिक वृद्धि दर 6.9%ले बढेको थियो। यस्तै मूल्य वृद्धि दरलाई पनि 5%मा सीमित गर्ने अनुमानमा सरकार लागेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट आइसकेपछि के बोले त, त्यो विषयलाई पनि थप चर्चा गर्छौं हामी यही क्रममा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको बजेट देश र जनताको वस्तुस्थिति सुहाउँदो रहेको प्रष्ट अभिव्यक्तिमा जनाएका छन्। उनले भने, समग्र बजेट देश र जनताको भावना अनुसार ल्याएको छ, यो देश सुहाउँदो नै छ।
जनताको वस्तुस्थिति मेल खाने खालको बजेट छ। उनले संसदलाई दिएको पैसा दुरुपयोग नहुने पनि विश्वास दिलाए। उनले भने, संसदलाई दिइने पैसा दुरुपयोग हुँदैन, त्यही भएर पैसा दिएको हो। सामाजिक सुरक्षा परिस्थिति त्यस्तै भएको कारण बढाउन नसकिएको प्रधानमन्त्रीको स्पष्ट अभिव्यक्ति रहेको छ। अहिलेको करको दर मात्रै बढेको भए पनि आगामी दिनमा दायरा पनि बढाउने बताए। ओलीले सरकारले प्रस्तुत गरेको बजेट समृद्ध नेपाल सुखी नेपालको अभियानमा साथ दिएको प्रश्न पारे। ओलीले भने, ठूला सपना देखाउने भन्दा पनि यथार्थ धरातलमा टेकेर व्यावहारिक रूपमा बजेट आएको छ। यसले समृद्ध नेपालको आधार तय गर्नेछ। करको लक्ष्य कसरी हासिल हुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले भने, करका दायराहरूलाई बढाउँदै लगे लक्षित राजस्वलाई उठाइने बताए। वृद्ध भत्ता वृद्धि नभएको भन्ने सम्बन्धमा उनले अघिल्लो सरकारले सामाजिक सुरक्षाका लागि सुरक्षाका क्षेत्रमा आर्थिक अनुशासन पालना नगरेकोले अहिले लोकप्रियताका लागि नयाँ निर्णय नगरेको प्रश्न पारे। हामीले यी खबरहरूलाई प्रस्तुत गरिसकेका छौँ। यस्तै खबर पढ्न, सुन्न र हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई प्रत्येक पल सब्सक्राइब गर्नुपर्छ। त्यसैले एकपटक तपाईँले यस्ता खबर सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, त्यसै गरी सेयर र कमेन्ट सबै गर्नुहोला भन्दै यो खबरबाट म कमल सरगम बिदा हुन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।